यहाँ डिस्ट्रिक्ट काउन्सिलरहरू पनि आउनुभएको छ, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। I would like to thank you from the bottom of my heart for being here, for attending this program. And I hear that the Hong Kong government, especially I just heard from the district councillor that the Home Affairs is doing a lot of things to promote racial harmony and to integrate various ethnic groups in Hong Kong mainstream society. That is a very happy news. And I think I should not underline this, that Nepali community have a special history with Hong Kong. It's embedded in a long history. So in some ways, Nepali community have always been a part of the Hong Kong community and Hong Kong society from a historical perspective. So we're very, very happy that you are here and you're working for promotions of Nepali culture and Nepali unity and Nepali integration into Hong Kong society. So I would like to thank you from behalf of all the Nepali community here. Thank you very much. र अलिकति ढिलै भए पनि लोसारको चाइनिज न्यु इयरको चाहिँ शुभकामना छ। यहाँको यो वर्ष फलोस् फुलोस्, राम्रो होस्। अत्यन्तै खुसी लागेको छ। यो भ्रमण अवश्य पनि मेरो पहिलो भ्रमण होइन, मेरो सायद यो पछिल्लो 12 वर्षमा तेस्रो भ्रमण हो। त्यसकारण विगतको अनुभव हङकङको समुदायसँग छँदैछ र प्रत्येकचोटि आउँदाखेरि एउटा सुमधुर सम्झना एउटा मन मस्तिष्कमा राखेर गएको थिएँ र योचोटि पनि असाध्यै राम्रो भएको छ भ्रमण। विभिन्न नयाँ अनुहारहरूसँग सम्पर्क भएको छ, नयाँ व्यक्तिहरूसँग चिनाजान भएको छ। यहीँ अहिले फर्स्ट रोमा बस्दै हुनुहुन्छ ईश्वर राईजी। यो भ्रमणमा चाहिँ उहाँसँग चाहिँ एक किसिमको नजिकता भएको छ, एउटा नयाँ दोस्त थपिएको छ हङकङमा। र त्यस्तै प्रदीप थापाजीलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि महासङ्घको निम्तोले गर्दाखेरि आज म यहाँ उपस्थित छु र यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्ने मौका मिलेको छ। र कलाकारको लागि यो एउटा सौभाग्य पनि हो, किनकि अप्रत्यक्ष रूपमा त हाम्रो भेटघाट हुन्छ नै, यहाँहरूले विभिन्न टेलिभिजनमा या डिभिडीमा देख्नुहुन्छ मलाई, तर यसरी प्रत्यक्ष भेटघाट चाहिँ नि बिरलै हुन्छ। र कलाकारको नाताले अत्यन्त नै खुसी लाग्छ कि केही क्षण भए पनि प्रत्यक्ष भेटघाट गर्ने, केही क्षण भए पनि एउटै छानामुनि समय बिताउने, आत्मीयता आदान प्रदान गर्ने, त्यो गर्न पाउँदाखेरि एउटा आफूलाई खुसी महसुस हुन्छ। र यो खुसीको क्षण प्रदान गरिदिएकोमा चाहिँ नि म हङकङ नेपाली महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरिकन प्रदीप थापाजीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सम्पर्कता, उहाँको जोस र जाँगरले गर्दाखेरि आज यो सबै कुराहरू सम्भव भएको छ। मलाई पूर्ण आशा छ हङकङ नेपाली महासङ्घको जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यसबाट पनि म असाध्यै प्रभावित छु, किनकि यसको स्लोगनले भनिरहेछ हाम्रो एकता हाम्रो सफलता, हाम्रो युनिटीमै चाहिँ नि हाम्रो सक्सेस छ। त्यो मैले दोहोऱ्याइरहनु पर्दैन कि हामी जहाँ भए पनि, चाहे विदेशमा रहौँ या स्वदेशमा रहौँ या नेपालकै चाहिँ नि पूर्वदेखि मेचीसम्म, हिमालदेखि तराईसम्म जहाँ पनि हामी फैल्यौँ, हामी सबैजना नेपाली हौँ। हामी सबैलाई नेपालीपनको डोरीले बाँधिएको छ र त्यो डोरी बलियो गराउने जिम्मेवारी तपाईँहरूको, हामीहरूको, हामी सबैको हो। किनकि जुनै किसिमको पृष्ठभूमि, जुनै किसिमको क्षेत्र, जात, लिङ्ग, धर्म, संस्कृति अपनाए तापनि मूलभूत रूपमा हामी सबै नेपाली हौँ र नेपालीको एकतामै हामी सबैजनाको भलो छ। यसमै नै हाम्रो तागत पनि छ, हाम्रो सफलता पनि छ। त्यसकारण त्यो एकतालाई सदैव जीवित राखौँ, सदैव बलियो गरौँ। हङकङ नेपाली महासङ्घको पनि प्रमुख उद्देश्य त्यही नै हुनुपर्छ। नेपालीपनलाई नै यसले जोड दिएको छ। र विशेष गरिकन विदेशी भूमिमा त हामी जति एकता भएर बस्न सक्यौँ, जति युनाइटेड हामीहरू भयौँ, त्यति नै हामी सशक्त हुन सक्छौँ। चाहे स्थानीय कुराहरूमा, स्थानीय मुद्दाहरूमा हाम्रो आवाज उठाउनको लागि या आफ्नो चाहिँ नि हक र अधिकार सुनिश्चित गर्नको लागि पनि यदि नेपालीहरू, सबै नेपालीहरू चाहिँ नि एउटा छातामुनि बसेर युनाइटेड छन्, एकता छ भन्ने चाहिँ नि हाम्रो भनौँ न भविष्यको बाटो चाहिँ नि बढ्ता सजिलो हुन्छ। र अब अन्तमा यहाँहरूसँग बिदा हुन चाहन्छु। एउटा दुईवटा नाचगान त छँदैछ र अत्यन्त नै खुसी लाग्यो यहाँहरूको समक्ष यसरी भेटघाट हुन पाउँदाखेरि र फेरि पनि महासङ्घलाई म एकदमै धन्यवाद दिन्छु यो सम्मानको लागि। यो सम्मानले मेरो माने राख्छ, किनकि हङकङवासीहरूको समक्ष यसरी आफू सम्मानित हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। धन्यवाद। धेरै।